कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिवमहापुराण अन्तर्गतको आजको 14औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज हामी शिव महापुराणको रुद्र संहिता अन्तर्गत पार्वती खण्डका पावन कथाहरूलाई श्रवण गर्न गइराखेका छौँ। हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। नारदजी महाराजले भन्नुभयो, आफ्नो पिताको यज्ञमा शरीर परित्याग गरेकी दक्ष प्रजापतिकी पुत्री सती कसरी हिमालयकी पुत्रीका रूपमा उत्पन्न भइन्? उनले कसरी ज्यादै कठोर तपस्या गरेर फेरि शिवलाई आफ्ना पतिका रूपमा प्राप्त गरिन्? मलाई यस विषयमा विस्तारपूर्वक बताइदिनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, तिमी सबैभन्दा पहिले पार्वती माताको जन्म, विवाह र अन्य भक्तिले परिपूर्ण भएको यो पवित्र चरित्रलाई ध्यानपूर्वक श्रवण गर। उत्तर दिशामा पर्वतहरूको राजाको रूपमा रहेको हिमालय नाम भएको एउटा महातेजस्वी र समृद्धशाली धेरै ठुलो पर्वत रहेको छ। त्यसका स्थावर जङ्गम दुईवटा रूप रहेका छन्। म तिमीलाई त्यसको सूक्ष्म अर्थात् स्थावर स्वरूपका विषयमा बताउँछु। त्यो ज्यादै रमणीय पर्वत अनेकौं प्रकारका रत्नहरूको खानी हो तथा पूर्व र पश्चिम समुद्रमा गाडिएर रहेको छ। त्यो विभिन्न प्रकारका रुखहरूले परिपूर्ण हुनका साथै अनेकौं चुचुराका कारणले गर्दा विचित्रमय शोभा सम्पन्न देखिन्छ। त्यो पर्वतको वनमा बाघ लगायतका पशुहरू आनन्दसँग घुमफिर गर्छन् तथा त्यो हिउँको भण्डार भएकाले ज्यादै डरलाग्दो भएको अनुभूति पनि हुन्छ। त्यसमा भएका धेरै आश्चर्यजनक दृश्यहरूले त्यसलाई विचित्रमय शोभा सम्पन्न बनाएको छ। त्यो पर्वतमा देवता, ऋषि, सिद्ध र मुनि बस्दछन्। त्यो भगवान शिवको ज्यादै प्रिय भएकाले तपस्या गर्ने क्षेत्र हो। त्यो स्वभावैले धेरै पवित्र भएकाले त्यसले महात्माहरूलाई पनि पवित्र बनाइदिन्छ। त्यसले तपस्यामा तत्कालै सिद्धि प्रदान गर्दछ। त्यसमा अनेकौं प्रकारका धातुहरूका खानी रहेका छन्। त्यही अलौकिक शरीर धारण गरेर देवताका रूपमा पनि अवस्थित भएको छ। त्यो पर्वत विष्णु भगवानको अविकृत अंश भएकाले साधु सन्तहरूका लागि अत्यन्तै प्रिय रहेको छ। प्राचीन कालको कुनै एक समयमा हिमालयले आफ्नो कुलको परम्परा अनुसार तथा धर्म वृद्धिका लागि देवता र पितृहरूको कल्याण गर्ने अभिलाषाले आफ्नो विवाह गर्ने चाहना गरे। त्यस समयमा सबै देवताले आफ्नो कल्याणलाई दृष्टिगत गरेर पितृहरूका नजिकमा गएर प्रसन्न भावमा भने, तिमीहरूले आफ्नो चित्तलाई एकाग्र गराएर हाम्रो कुरा ध्यानपूर्वक सुन तथा यदि तिमीहरूमा देवताहरूको कार्य सिद्ध गर्ने अभिलाषा रहेको छ भने हामीले भने अनुसारको कर्म गर। तिमीहरूकी मेना नामकी मङ्गल स्वरूपिणी जेठी पुत्रीको विवाह हिमालयसँग गरिदेऊ। यो विवाहबाट तिमीहरूलाई धेरै ठुलो लाभ हुनेछ तथा देवताहरूको पनि दुःख निवारण हुनेछ। देवताका यस प्रकारका कुरा सुनेपछि पितृहरूले एक आपसमा विचार विमर्श गरेपछि देवताहरूको कुरा सहर्ष स्वीकार गर्दै हिमालयसँग आफ्नी पुत्री मेनाको विधिपूर्वक विवाह गरिदिए। त्यो विवाहमा धेरै ठुलो उत्सवको आयोजना भयो। मैले तिमीलाई हिमालयको मेनासँग विवाह भएको प्रसङ्ग सुनाएँ, अब तिमीलाई के सुन्ने इच्छा छ? तब नारदजीले भन्नुभयो, अब मलाई मेनाको उत्पत्ति र उनले श्राप पाउनुका कारणका विषयमा विस्तारमा बताइदिनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, मैले यसभन्दा पहिले आफ्नो जुन दक्ष प्रजापति नाम भएको पुत्रका विषयमा बताएको थिएँ, उसको सृष्टिको उत्पत्तिका कारणरूपी 60 कन्या जन्मिएका थिए।
ती कन्याहरूको विवाह कश्यप सहितका उत्तम मुनिहरूसँग गरिदिएको कुरा त तिमीलाई ज्ञात छँदैछ। तिनीहरूमध्ये एउटी स्वधा नाम भएकी कन्या थिइन्। उनको विवाह पितृहरूसँग भएको थियो। स्वधाका सौभाग्यवती र धर्मका मूर्तिरूपी तीनवटी पुत्री जन्मिएका थिए। तिनीहरूमध्ये जेठीको नाम मेना, माहिलीको नाम धन्या र कान्छीको नाम कलावती थियो। यी सबै कन्या पितृहरूका मानसिक पुत्री थिए। यिनीहरूको जन्म कुनै माताको गर्भबाट नभएको हुनाले यिनीहरू अयोनिज भए तापनि सांसारिक व्यवहारमा स्वधाका पुत्री मानिन्थे। यिनीहरूका नामको कीर्तन गर्ने मनुष्यको सबै अभिलाषा परिपूर्ण हुनेमा कुनै दुविधा छैन। यिनीहरू सधैँ समग्र जगतले वन्दना गर्ने लोकमाता भएकाले उत्तम अभ्युदयले सुशोभित रहन्छन्। तिनीहरू सबै ठुला योगिनी, ज्ञानका भण्डार र तीनवटै लोकमा जतासुकै जान सक्ने सामर्थ्य भएका थिए। एक समयमा ती तीन दिदीबहिनी भगवान विष्णुको दर्शन गर्ने अभिलाषा लिएर उहाँको निवास स्थान श्वेतद्वीपमा गए। उनीहरू श्री विष्णुलाई प्रणाम र भक्तिपूर्वक उहाँको स्तुति गरिसकेपछि विष्णुकै आज्ञा अनुसार त्यहाँ बसेका थिए। त्यस समयमा त्यहाँ धेरै सन्तहरू भेला भएका थिए। त्यही समयमा मेरा पुत्र सनक लगायत पनि त्यहाँ गएर विष्णुको स्तुति गरी विष्णुकै आज्ञा अनुसार त्यहीँ बसे। सनक समेतका मुनि देवताहरूका आदि पुरुष र समग्र लोकका लागि वन्दना गर्न योग्य भएकाले उनीहरू त्यहाँ आएर उभिएपछि श्वेतद्वीपमा भएका सबैले उनीहरूलाई देखेपछि आफ्नो ठाउँबाट उठेर उभिए। तर ती तीनवटी कन्या उनीहरूलाई देखेर पनि उठेनन्। त्यस समयमा सनत कुमारले तिनीहरूलाई स्वर्गभन्दा टाढा रहेर मनुष्य स्त्री हुने श्राप दिए। यस प्रकारको श्राप दिए पनि उनीहरूले प्रार्थना गरेपछि सनत कुमारले प्रसन्न हुँदै भने, हे पितृहरूका कन्याहरू, तिमीहरू मेरो कुरा ध्यानपूर्वक सुन, जुन तिमीहरूका लागि सधैँ सुखदायक हुनेछ। तिमीहरूमध्ये जेठी कन्याको विष्णुका अंशरूपी हिमालयसँग विवाह हुनेछ। उनको गर्भबाट उत्पन्न भएकी कन्या पार्वतीका नामले प्रख्यात हुनेछिन्। यसै गरी पितृहरूकी माहिली पुत्री धन्याको विवाह राजा जनकसँग हुनेछ। उनकी कन्याका रूपमा साक्षात् लक्ष्मीले अवतार लिएर सीताका नामले प्रसिद्ध हुनेछन् र पितृहरूकी कान्छी पुत्री कलावती द्वापर युगको अन्तिम भागमा वृषभानु वैश्यकी पत्नी हुनेछिन् तथा उनकी पुत्री राधाका नामले प्रख्यात हुनेछिन्। मेनाले पार्वतीको वरदानका प्रभावले आफ्ना पतिसहित त्यही शरीरले कैलाश नाम भएको परमपद प्राप्त गर्नेछिन् भने धन्याले तथा उनका पति जनक आफ्नो कुलमा उत्पन्न भएका जीवनमुक्त महायोगी राजा शिरध्वज लक्ष्मीकी अवतार रूपी सीताका प्रभावले वैकुण्ठ लोकमा जानेछन्। वृषभानुसँग विवाह भएकाले कलावती पनि आफ्नी पुत्री राधासहित गोलोक जानेमा कुनै शङ्का छैन। विपत्तिमा नपरेसम्म कहीँ कसैको महिमा प्रकट हुँदैन, किनकि उत्तम कर्म गर्ने जनहरूले सङ्कटमुक्त भएपछि मात्र दुर्लभ सुख प्राप्त गर्दछन्। अब तिमीहरू ध्यानपूर्वक मेरो दोस्रो कुरा सुन। मेनाकी पुत्री पार्वती ज्यादै कठिन तपस्या गरेर भगवान शिवकी प्यारी पत्नी बन्नेछिन् भने धन्याकी पुत्री सीता रामकी पत्नी बनेर लोकाचारका आधारमा रामसँगै सबैतिर घुमफिर गर्नेछिन् तथा गोलोकमा बस्ने राधा मात्र कलावतीकी पुत्री हुनेछिन्। उनी ज्यादै गोपनीय प्रेम बन्धनमा परेर श्रीकृष्णकी प्राण प्यारी बन्नेछिन्। तब ब्रह्माजीले भन्नुभयो, यस प्रकारको ज्यादै दुर्लभ वरदान दिएर सबैबाट प्रशंसित भएका सनत कुमार आफ्ना भाइसहित त्यहीँ अदृश्य भए भने पितृहरूका तीनवटी पुत्री पनि श्रापबाट मुक्ति पाएकाले आनन्दित हुँदै आफ्ना वासस्थानमा गए। नारदजीले जिज्ञासा राख्नुभयो, तपाईँले मेनाको पहिलो जन्मको र उनको विवाहसँग सम्बन्धित ज्यादै आश्चर्यजनक प्रसङ्ग सुनाउनुभयो। अब मलाई उनको अगाडिको उत्तम चरित्रका विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, मेनासँग विधिपूर्वक विवाह गरेर हिमालय पर्वत आफ्नो ठाउँमा गएपछि तीनटै लोकमा धेरै ठुलो उत्सव मनाइयो। हिमालय पनि मेनासँग आनन्दले आफ्नो भवनमा बस्न थाले। त्यस समयमा विष्णु सहितका देवता र मुनि हिमालयका नजिकमा गए।
यसरी देवताहरू आएको देखेर हिमालयले उनीहरूलाई प्रणाम गरेर आफ्नो भाग्यको प्रशंसा गर्दै ज्यादै भक्तिभावले तिनीहरूको सत्कार गरे। त्यस समयमा हिमालयको शरीर अति रोमाञ्चित भएको थियो। उनका आँखाबाट खुसीका आँसुहरू बग्न थाले। त्यसपछि हिमालयले ज्यादै विनम्रतापूर्वक श्री विष्णु सहितका देवताहरूसँग भने, आज मेरो जन्म सफल हुनका साथै मलाई मेरो ज्यादै कठोर तपस्याको फल प्राप्त भयो। मेरो ज्ञान र कर्म पनि सफल भएकाले म धन्य भएँ। म बसेको समग्र भूमि, मेरो कुल, मेरी पत्नी तथा मेरो सबै कुरा धन्य भएकोमा कुनै दुविधा रहेन, किनकि तपाईहरू सबै देवता एकै समयमा यहाँ आउनुभएको छ। तपाईहरूले मलाई आफ्नो सेवक सम्झिएर मेरा लागि उचित कार्यको आज्ञा दिनुहोस्। हिमालयका यस प्रकारका कुरा सुनेर ज्यादै प्रसन्न भएका देवताहरूले आफ्नो कार्य सफल भएको सम्झँदै उनीसँग भने, हामी जुन कुरा बताउन आएका हौँ त्यो कुरा ध्यानपूर्वक सुन। योभन्दा पहिले जुन उमाले दक्ष प्रजापतिकी पुत्री सती देवीका रूपमा अवतार लिएर शिवकी पत्नी भएर धेरै लामो समयसम्म यो पृथ्वी लोकमा लीला गरेकी थिइन्, ती सतीले आफ्ना पिताबाट अपमानित भएकाले आफ्नै प्रतिज्ञानुसार यज्ञमा शरीर परित्याग गरेर आफ्नो धाममा गएको कुरा तिमीलाई पनि ज्ञान छ। यदि ती सतीले तिम्रो घरमा फेरि अवतार लिइन् भने देवताहरूको ठुलो कल्याण हुने थियो। विष्णु सहितका देवताहरूका यस प्रकारका कुरा सुनेर मनमा नै ज्यादै प्रसन्न भएका हिमालयले आदरपूर्वक भने, यो त मेरो धेरै ठुलो सौभाग्यको कुरा हो। यसपछि ती देवता हिमालयलाई उमालाई प्रसन्न गराउने विधि बताएर आफूहरू पनि उमाका शरणमा गए। उनीहरूले एउटा ज्यादै सुन्दर ठाउँमा बसेर आदिदेवी उमाको स्मरण गरेर उनलाई पटक पटक नमस्कार गर्दै उनको स्तुति गर्न थाले। हे जगदम्बिका, तपाईलाई नमस्कार छ। तपाई ज्यादै शान्त स्वरूपी शक्ति र पुष्टि हुनुहुन्छ भने अव्यक्त प्रकृति र महत्तत्व हजुरकै स्वरूप रहेका छन्। हामी भक्तिभावपूर्वक हजुरलाई नमस्कार गर्दछौँ। हजुर कल्याणमयी शिवा हुनुहुन्छ। हजुरका हात पनि कल्याणदायक छन्। हजुर शुद्ध, स्थूल, सूक्ष्म र सबैकी परमाधार हुनुहुन्छ। हामी अन्तर्विद्या र सुविद्याबाट ज्यादै प्रसन्न हुने हजुरलाई प्रणाम गर्दछौँ। हजुर श्रद्धा, धृति, श्री सबैमा व्याप्त रहने देवी हुनुहुन्छ तथा हजुर सूर्यका किरणहरू भएकाले हजुरले नै समग्र संसारलाई प्रकाशमय बनाउनुहुन्छ, जसले सम्पूर्ण प्राणीहरूको शरीर त्यस्तै गरेर जीवहरूमा रहेर ब्रह्मदेखि छेस्कोसम्म समग्र जगतको सृष्टि गरेर पुष्टि पनि गर्दछन्, त्यस्ती शक्ति हुनुहुन्छ। हजुर वेदमाता गायत्री, सावित्री र सरस्वती हुनुहुन्छ भने हजुर नै समग्र जगतका लागि वार्ता नाम भएको वृत्ति र धर्मरूपी तीनवटै वेद हुनुहुन्छ। तपाईँ समग्र जीवमा निद्रा बनेर रहेकी हुनाले उनीहरूको भोग, तृप्ति, तृष्णा, कान्ति, छवि, तुष्टि र सधैँ आनन्द प्रदायिनी हुनुहुन्छ। हजुर पुण्यकर्म गर्नेहरूका घरमा लक्ष्मी बनेर रहनुहुन्छ। पाप कर्म गर्नेहरूका घरमा ज्येष्ठा दरिद्रताका रूपमा बस्नुहुन्छ। हजुर समग्र जगतकी शान्ति, जगतलाई धारण गर्ने धात्री र प्राणहरूको पोषण गर्ने शक्ति हुनुहुन्छ। हजुर नै पाँचवटा भूतको पृथ्वी, जल, तेज, वायु, आकाशको सार तत्त्व प्रकट गराउने तत्त्व स्वरूपिणी, नीतिका ज्ञाताहरूको नीति र व्यवसाय रूपिणी हुनुहुन्छ। हजुर नै सामवेदको गति हुनुहुन्छ, ग्रन्थि हुनुहुन्छ, यजुर्वेदका मन्त्रहरूको आहुति हुनुहुन्छ, ऋग्वेदको मात्रा तथा अथर्ववेदको परम गति हुनुहुन्छ, जसले प्राणी मात्रमा नाक, कान, आँखा, मुख, छाती र हृदयमा धृतिका रूपमा रहेर उनीहरूलाई सधैँ आनन्दित बनाउनुहुन्छ, जसले निद्राका माध्यमद्वारा समग्र संसारका मनुष्यहरूलाई सुखको अनुभूति गराउनुहुन्छ। ती देवी उमा जगत स्थिति र पालनका लागि हामीसँग प्रसन्न बनिदिनुहोस्। यस प्रकारले देवी उमाको स्तुति गरिसकेपछि आफ्नो मनमा शुद्ध प्रेम भाव राखी उमाको दर्शन गर्ने अभिलाषा लिएर ती सबै देवता त्यहाँ उभिरहे। यसरी देवताहरूले स्तुति गरेपछि जस्तो सुकै कठिन पीडा पनि सजिलै विनाश गरिदिने देवी उमा उनीहरूका अगाडि प्रकट हुनुभयो। उहाँ आश्चर्यजनक र अलौकिक रत्नद्वारा बनेको रथमा सवार हुनुहुन्थ्यो।
त्यो ज्यादै उत्तम रथलाई घुँघराहरूले सजाइएको थियो भने त्यसमा अति नरम ओछ्यान बिछ्याइएको थियो। उहाँका मूर्तिका एक एक अङ्ग करोडौं सूर्यभन्दा पनि प्रकाशमान भएका थिए। ती देवी यसरी फैलिएको आफ्नो तेजको बीचमा रहनुभएको थियो। उहाँको स्वरूप ज्यादै सुन्दर भएकाले छवि अतुलनीय थियो। भगवान शिवसँग लीला गर्ने ती देवीको कसैसँग तुलना हुन सम्भव थिएन। शिवलोकमा रहने ती देवी तीन प्रकारका ज्ञानरूपी गुण सम्पन्न हुनुहुन्थ्यो। उहाँमा प्राकृतिक गुणहरूको यथार्थ रूपमा अभाव भएको हुनाले उहाँलाई निर्गुणा भनिन्छ। उहाँले दुष्टहरूप्रति अत्यधिक रिस देखाउने भएकीले उहाँलाई चण्डी भनिए तापनि उहाँ स्वरूपले कल्याणदायिनी हुनुहुन्छ। सबैको पीडा नष्ट गरिदिने देवी समग्र जगतकै माता हुनुहुन्छ। उहाँले महाप्रलयका समयमा महानिद्राको रूप धारण गरेर सबैलाई आफ्नो काखमा सुताउनुहुन्छ भने उहाँले आफ्ना भक्तहरूको संसार रूपी सागरबाट उद्धार गरिदिनुहुन्छ। उहाँको तेजका प्रभावले देवताहरूले उहाँलाई राम्ररी देख्न नसकेका हुनाले देवी दर्शन गर्ने अभिलाषाले फेरि उहाँको स्तुति गर्दछन्। देवीको दर्शन गर्ने इच्छा भएका विष्णु सहितका देवताहरूले आफूमाथि देवी उमाको कृपा दृष्टि परेकाले प्रत्यक्ष दर्शनलाई प्राप्त गरे। यसरी दर्शन पाएपछि देवताहरूले भने, हामी सधैँ हजुरका सेवक हौँ र हजुर ज्यादै प्रसन्नतापूर्वक हाम्रो कुरा सुन्ने कृपा गरिदिनुहोस्। पहिले हजुर दक्ष प्रजापतिकी पुत्रीका रूपमा अवतार लिएर संसारमा रुद्रकी पत्नी हुनुभएको थियो। त्यसै समयमा हजुरले ब्रह्मासहित देवताहरूलाई धेरै ठुलो दुःखबाट मुक्त गराइदिनु भएको थियो। त्यसपछि आफ्ना पिताबाट अपमानित भएकी हुनाले हजुरले आफ्नै प्रतिज्ञानुसार योग वा योगको माध्यमबाट आफ्नो शरीरलाई परित्याग गरेर आफ्नो लोकमा जानुभएको हुँदा हजुरको यो कार्यले शिव पनि ज्यादै दुखी हुनुभयो। यसरी हजुर आफ्नो धाममा गएपछि देवताहरूका सम्पूर्ण कार्यहरू अधुरै रहेकाले हामी धेरै व्याकुल हुँदै हजुरका शरणमा आएका हौँ। हजुरले सनत कुमारका वचन सिद्ध गरिदिँदै देवताहरूको अभिलाषा परिपूर्ण गरिदिनुहोस्। यसका लागि हजुरले पृथ्वी लोकमा अवतार लिएर फेरि रुद्रकी पत्नी बनेर आफ्ना लागि उपयोगी लीला गरिदिँदा देवताहरू धेरै आनन्दित हुनेछन् भने यो कार्यबाट कैलाश पर्वतमा बस्ने रुद्र पनि ज्यादै सुखी हुनुहुनेछ। देवीसँग यस प्रकारको अनुरोध गरिसकेपछि विष्णु सहितका देवता विनम्रतापूर्वक आफ्ना ठाउँमा उभिरहे। देवताहरूका यस्ता कुरा सुनेर उमा पनि ज्यादै प्रसन्न भएकी हुनाले उहाँले त्यो कार्यको लक्ष्यका विषयमा विचार गरेर आफ्ना प्रभु शिवको स्मरण गर्दै विष्णु सहितका देवताहरूसँग भन्नुभयो, तिमीहरू मेरो कुरा ध्यानपूर्वक सुन। म तिमीहरूसँग ज्यादै प्रसन्न भएकी हुनाले तिमीहरू आफ्नो ठाउँमा गएर धेरै लामो समयसम्म आनन्दपूर्वक बस। म अवतार लिएर मेनाकी पुत्री बनी उनलाई आनन्दित बनाउँदै रुद्रकी पत्नी बन्नेछु। यो मेरो ज्यादै गोपनीय मान्यता हो। भगवान शिवको लीला ज्यादै आश्चर्यजनक भएकाले त्यसले ज्ञानीहरूलाई पनि मोहका वशमा पारिदिन्छ। जुन समयमा यज्ञमा जाँदा आफ्ना पिताले आफ्नो स्वामीको अपमान गरेको देखेर मैले दक्षकी पुत्रीका रूपमा आफ्नो शरीरलाई परित्याग गरिदिएँ, त्यसै समयमा मेरो स्वामी रुद्र तत्कालै बिल्कुल नाङ्गो हुनुभयो। उहाँ सधैँ मेरो चिन्तामा डुबिरहनुहुन्छ। उहाँको मनमा धर्मको यथार्थ ज्ञान भएकी सती मेरो रिस देखेर पिताको यज्ञमा गइन् तथा त्यहाँ मेरो अपमान भएको देखेपछि ममा ज्यादै प्रेमभाव रहेका कारणले उनले आफ्नो शरीर परित्याग गरिन् भन्ने भावना उत्पन्न भइरहने हुँदा उहाँ सबै त्याग गरेर अलौकिक वेश धारण गरेर योगी बन्नुभएको छ। किनकि उहाँका लागि मेरो स्वरूप रूपी सतीसँगको वियोग धेरै असह्य भयो। भगवान रुद्रको पनि मैले पृथ्वीलोकमा मेना र हिमालयको घरमा अवतार लिउन् भन्ने अभिलाषा रहेको छ, किनकि उहाँमा फेरि मसँग विवाह गर्ने तीव्र चाहना रहेको छ। यसै कारण म रुद्रको सन्तुष्टिका लागि सांसारिक नियम अनुसार हिमालयकी पत्नी मेनाकी पुत्रीका रूपमा अवतार लिनेछु। देवताहरूसँग यस प्रकारका कुरा गरेर देवी उमा विष्णु लगायतका देवताहरूले हेर्दा हेर्दै अदृश्य भएर तत्कालै आफ्नो लोकमा गएकी हुनाले देवताहरू र मुनि पनि धेरै हर्षित हुँदै उहाँलाई प्रणाम गरेर आफ्ना लोकमा गए।
नारदजीले भन्नुभयो, यसरी देवी अदृश्य भएर देवताहरू आफ्ना लोकमा गएपछि के भयो? तब ब्रह्माजीले भन्नुभयो, यस प्रकारले विष्णु सहितका देवता हिमालय र मेनालाई देवीको आराधना गर्ने उपदेश दिएर गएपछि हिमालय र मेना ज्यादै कठोर तपस्या गर्न थाले। तिनीहरू निरन्तर शिव र उमाको चिन्तन गर्दै एकाग्रतापूर्वक उनीहरूको आराधना गर्दथे। यस सिलसिलामा हिमालयकी पत्नी मेना ज्यादै प्रसन्नतापूर्वक शिवसहित उमाको पूजा गर्न थालिन्। उनी उहाँहरूको प्रसन्नताका लागि सधैँ दान कर्महरू गर्दथिन्। आफ्नो मनमा सन्तान प्राप्त गर्ने अभिलाषा लिएर मेनाले चैत्र महिनाबाट आरम्भ गरेर 27 वर्षसम्म प्रत्येक दिन ज्यादै एकाग्रतापूर्वक उमाको आराधना र पूजा गरिरहिन्। उनी अष्टमीको दिन उपवास बसेर नवमीका दिन देवीलाई लड्डु, बलिको सामग्री, आसन, खीर, चन्दन र फूल चढाउँथिन् तथा गङ्गाका किनारामा उमाको माटोको प्रतिमा बनाएर अनेकौं प्रकारका वस्तुहरू चढाएर पूजन गर्दथिन्। ती मेना कहिले निराहार बस्थिन्, कहिले पानी मात्र पिएर बस्थिन् भने कहिले हावाको भोजन गरेर बस्थिन्। यसरी मेनाले आफ्नो मनमा उमालाई राखेर एकाग्र गराएर 27 वर्ष बिताइदिइन्। ती मेनाले यसरी आराधना गरेको 27 वर्ष पुरा भएपछि उमा ज्यादै प्रसन्न भइन्। उनको भक्तिबाट सन्तुष्ट भएकी देवीले उनीमाथि अनुकम्पा गर्दै उनका अगाडि प्रकट भएर भनिन्, देवीले, म तिम्रो तपस्याबाट धेरै प्रसन्न भएकी हुनाले तिमीले आफ्नो अभिलाषा अनुसारको वर माग। तिमीले तपस्या, व्रत र समाधिका माध्यमद्वारा जुन जुन वस्तु प्राप्त गर्ने चाहना लिएकी छौ त्यो सबै म तिमीलाई दिन्छु। यसपछि मेनाले आफ्नो अगाडि प्रत्यक्ष प्रकट भएकी देवीलाई प्रणाम गरेर भनिन्, यस समयमा मैले तिम्रो रूपको प्रत्यक्ष दर्शन गर्न पाएकी हुनाले म तिम्रो स्तुति गर्न चाहन्छु। मेनाका यस प्रकारका कुरा सुनेपछि देवीको मन अति हर्षित भएकाले आफ्ना दुवै हातले मेनालाई तानेर अङ्कमाल गरेपछि मेनालाई तत्कालै महाज्ञान प्राप्त भयो। यसपछि मेना आफ्नो अगाडि उभिएकी उमाको स्तुति गर्न थालिन्। जुन महामाया जगत धारण गर्ने चण्डिका र इच्छा अनुसारका सबै पदार्थ दिने देवी छन् ती महादेवीलाई म प्रणाम गर्दछु। जुन सधैँ आनन्द प्रदान गर्ने माया, योग निद्रा, समग्र जगतकी माता तथा सुन्दर कमलका मालाले सुशोभित हुने देवी छन् ती उमालाई म नमस्कार गर्दछु। जुन सबैकी आमाकी आमा, सधैँ आनन्द प्रदायिनी, आफ्ना भक्तहरूका दुःख नाश गरिदिने तथा कल्प कल्पसम्म जीवहरूकी बुद्धि स्वरूपिणी छन् ती देवीलाई म प्रणाम गर्दछु। तिमी सन्यासीहरूको अज्ञानरूपी बन्धन नष्ट गरिदिने ब्रह्मविद्या भएकी हुनाले म जस्ती नारीले तिम्रो महिमाका विषयमा यथार्थ रूपमा वर्णन गर्न सम्भव छैन। अथर्ववेदमा बताइएको हिंसा अर्थात् मारण लगायतको प्रयोग तिमी नै हौ। तिमीले मेरो अभिलाषा अनुसारको फल सधैँ दिने कृपा गर। तिमी नै आकार रहित तथा अदृश्य भएर नित्य र अनित्य तन्मात्राहरूका माध्यमद्वारा पाँचवटा भूतको समुदायलाई समायोजित गर्दछौ, किनकि तिमी नै तिनीहरूकी शाश्वत शक्ति हौ। तिमीले समय समयमा योग सम्पन्न र सक्षम नारीका रूपमा अवतार लिन्छौ भने तिमी नै समग्र जगतको जन्म दिने तिमी जननी हौ, आधारशिला हौ। तिमीलाई प्राकृतिक तत्त्वहरूबाट धेरै टाढा रहने नित्य प्रकृति भनिन्छ। ब्रह्मको स्वरूपलाई आफ्नो वशमा गर्न सक्षम विद्या पनि तिमी नै हौ। तिमी नै अग्निभित्र व्याप्त भएर रहेको डढाउने शक्ति हौ। सूर्यका किरणमा रहेको प्रकाशमय शक्ति हौ। चन्द्रमामा रहेको आनन्ददायक शक्ति हौ। यस प्रकारकी देवीको म स्तुति गर्दछु। तिमी स्त्रीहरूका लागि ज्यादै प्रिय छौ। तिमी नै सनक लगायतका ब्रह्मचारीले ध्यान गर्ने ब्रह्म शक्ति र विष्णुकी माया हौ। जुन देवीले आफ्नो इच्छा अनुसारको स्वरूप धारण गरेर सृष्टि पालन र संहार गर्छिन् तथा ब्रह्मा, विष्णु र रुद्रको शरीरको आदि कारण छन्, ती देवी तिमी नै हौ। आज मसँग प्रसन्न भइदेऊ। तिमीलाई फेरि कोटि कोटि नमस्कार छ। मेनाले यस प्रकारले स्तुति गरेको सुनेपछि उमाले फेरि मेनासँग भन्नुभयो, तिमी आफ्नो अभिलाष अनुसारको वरदान माग, किनकि तिमी मेरा लागि आफ्नो प्राणभन्दा पनि प्यारी भएकी छौ। म तिमीलाई तिम्रो चाहना अनुसारको वर अवश्य दिनेछु। उमाका यस्ता कुरा सुनेर अति सन्तुष्ट भएकी मेनाले भनिन्, तिम्रो जय होस्। यदि म वरदान पाउन लायक छु भने म तिमीसँग उत्तम वर माग्दछु। मेरो चाहना अनुसार सबैभन्दा पहिले मेरा 100 पुत्र हुन् तथा तिनीहरू सबैको आयु धेरै होस् र तिनीहरू पराक्रम एवं रिद्धि सिद्धि सम्पन्न हुन्। ती पुत्रपछि मेरी एउटी कन्या हुन् जो स्वरूप र सबै गुणले परिपूर्ण हुन्। ती आफ्ना दुवै कुललाई आनन्दित बनाउने तथा तीनवटै लोकमा पूजनीय हुन्। तिमीले नै देवताहरूको कार्य सिद्धि गर्नका लागि मेरा कोखमा निवास गरेर पुत्रीका रूपमा अवतार लिएर रुद्रकी पत्नी बनी त्यसै अनुसारको लीला गर। मेनाका यस प्रकारका कुरा सुनेपछि देवीले मुस्कुराउँदै भन्नुभयो, तिमीले सबैभन्दा पहिले ज्यादै बलवान 100 पुत्र प्राप्त गर्नेछौ। तिनीहरूमध्ये पनि सबैभन्दा जेठा ती पराक्रमी र मुख्य हुनेछन्। तिम्रो भक्तिबाट ज्यादै प्रसन्न भएकी हुनाले म आफैले तिम्रै पुत्रीका रूपमा अवतार लिएर देवताहरूको कार्यलाई सिद्ध गर्नेछु। यस प्रकारका कुरा गरिसकेपछि उमा मेनाले हेर्दा हेर्दै त्यही अदृश्य हुनुभयो र देवीबाट आफ्नो अभिलाषा अनुसारको वर पाएकी मेना ज्यादै हर्षित भइन्। उनको तपस्या गर्दाको सबै कष्ट हरायो। यसपछि समयअनुसार मेनामा गर्भ रहेर दिनानुदिन बढ्न थाल्यो। समय पूर्ण भएपछि उनको गर्भबाट मैनाका नाम भएका एउटा पुत्र जन्मिए। उनले समुद्रसँग मित्रता गाँसे। त्यो ज्यादै आश्चर्यजनक पर्वत नागवधुहरूले उपभोग गर्ने ठाउँ बनेको छ। त्यसका सबै अङ्ग अति उत्तम रहेका छन्। त्यो हिमालयका 100 पुत्रमध्ये सबैभन्दा उत्तम र शक्तिशाली छ। त्यो मैनाका आफूभन्दा पछि उत्पन्न भएका पर्वतहरूको राजा हो। त्यसपछि मेना र हिमालयले देवताहरूको कार्यको सिद्धिलाई दृष्टिगत गर्दै कन्या प्राप्त गर्ने अभिलाषा लिएर भगवती उमाको निरन्तर चिन्तन गर्न थाले, जसले प्रसन्न भएपछि अभिलाषा गरिएका सबै वस्तु दिनुहुन्छ। ती देवी उमा आफ्नो पूर्णांशले हिमालयको चित्तमा पस्नुभयो। यसरी देवीले प्रवेश गरेपछि उनको प्रभावले हिमालयको शरीर अलौकिक कान्ति सम्पन्न भयो। त्यो ज्यादै आश्चर्यजनक तेज सम्पन्न भएका हिमालय अग्नि जस्तै लजालु भएका थिए। त्यसपछि हिमालयले उचित समय आएपछि उमाको त्यो पूर्ण अंश आफ्नी पत्नी मेनाको गर्भमा स्थापना गरे। यसरी मेनाले आफ्ना पति हिमालयको हृदयमा विराजमान भएकी देवीका कृपाले गर्भधारण गरिन्। यसरी समग्र जगतकी आधार स्वरूपिणी देवी गर्भमा आएपछि मेना सधैँ तेजो मण्डलका बीचमा रहेर ज्यादै शोभायमान हुन थालिन्। आफ्नी पत्नी मेनालाई देखेर हिमालय ज्यादै प्रसन्न हुन थाले। त्यस समयमा विष्णु सहितका देवता र मुनिहरूले त्यहाँ आएर मेनाका गर्भमा रहेकी देवीको अनेकौं प्रकारले स्तुति गरेर उनीहरू आफ्नो ठाउँमा गए। यसरी गर्भमा रहेको दशमास पूर्ण भएपछि देवीले लौकिक नियमअनुसार एउटी सुन्दर बालिकाका रूपमा जन्म लिनुभयो। त्यस समयमा देवी पहिले मेनाका अगाडि आफ्नै स्वरूपमा प्रकट हुनुभयो। वसन्त ऋतुमा चैत्र महिनाको नवमी तिथि मृगशिरा नक्षत्रमा आधा रातको समयमा चन्द्रमण्डलबाट आकाशगङ्गा बहे जस्तै गरी मेनाको गर्भबाट देवी उमा आफ्नै स्वरूपमा प्रकट हुनुभयो। त्यस समयमा समग्र संसारमा प्रसन्नता फैलिएको हुनाले सुगन्धित र गम्भीर हावा चल्न थालेको थियो भने पानीसँगै फुलको वर्षा हुन थाल्यो तथा विष्णु सहितका देवताले त्यहाँ आएर देवीको दर्शन गरेर उनको स्तुति गरे। यस प्रकारले स्तुति गरेर देवताहरू गएपछि मेना त्यस समयमा प्रकट भएकी नीलकमल जस्तै कान्ति सम्पन्न श्याम वर्णकी देवीलाई देखेर अति आनन्दको अनुभूति गर्न थालिन्। देवीको त्यो अलौकिक रूपको दर्शन गरेपछि मेनालाई ज्ञान प्राप्त भयो। मेनाले उनलाई देवी सम्झिएर धेरै हर्षित हुँदै आनन्दित हुँदै भनिन्, तिमी ममाथि धेरै ठुलो कृपा गरेर मेरै अगाडि प्रकट भयौ। तिमी ज्यादै शोभायमान भइरहेकी छेउ। तिमी सबै शक्तिहरूमध्ये आद्य शक्ति र तीनवटै लोककी माता हौ। तिमीले आज मलाई आफ्नै माता बन्ने सौभाग्य प्रदान गर्यौ। म कति भाग्यशाली हौँला। तिमी भगवान शिवका लागि सधैँ प्रिय र सबै देवताहरूबाट प्रशंसित हुने पराशक्ति हौ। तिमीले कृपा गरेर यही रूपमा मेरो ध्यानमा बसिदेऊ तथा मेरी पुत्री जस्तै बनेर सबैले प्रत्यक्ष दर्शन गर्ने रूप धारण गर।
हिमालयकी पत्नी मेनाका यस प्रकारका कुरा सुनेर ज्यादै प्रसन्न भएकी देवी उमाले मेनालाई जवाफ दिने सिलसिलामा भन्नुभयो, तिमीले पहिले ज्यादै एकाग्रतापूर्वक मेरो आराधना गरेकी हुनाले म तिम्रो भक्तिबाट प्रसन्न भएर वरदान दिनका लागि तिम्रो अगाडि आएकी थिएँ। मैले तिमीलाई आफ्नो अभिलाषा अनुसारको वर माग भन्दा तिमीले मेरी पुत्रीका रूपमा अवतार लिएर धर्मका कार्यहरू सिद्ध गरिदेऊ भनेकी थियौ। त्यसपछि म तिमीलाई वरदान दिएर आफ्नो लोकमा गएकी थिएँ। त्यो वर अनुसार आज म तिम्री पुत्री बनेकी हुँ। आज मैले तिमीलाई आफ्नो अलौकिक रूपको दर्शन गराउनुको आशय तिमीलाई मेरो रूपको सम्झना रहिरहोस् भन्ने मात्र हो, किनकि मैले मनुष्यका रूपमा जन्म लिँदा मेरो विषयमा तिमीलाई ज्ञान हुँदैन। अब तिमी दुवैले पुत्री भाव वा अलौकिक भावले सधैँ मेरो चिन्तन गर्दै ममा स्नेह भाव राख्नाले तिमीहरूलाई मेरो उत्तम गति प्राप्त हुनेछ। म पृथ्वीमा आश्चर्यजनक लीला गर्दै देवताहरूको कार्य सिद्ध गर्नेछु तथा शिवकी पत्नी बनेर महात्माहरूको पनि उद्धार गर्नेछु। यसपछि ती देवी मेनाका अगाडि बालिकाको रूप धारण गरेर सांसारिक गतिका आधारमा रुन थाल्नुभयो। उहाँको मनै लोभ्याउने रुवाई सुनेर घरमा भएका सबै स्त्रीहरू ज्यादै हर्षित हुँदै तीव्र गतिमा त्यहाँ आए। ती नीलकमल जस्तै श्याम वर्ण भएकी अति तेजस्विनी र मनै लोभ्याउने कन्यालाई देखेर हिमालय अत्यधिक आनन्दित भए। त्यसपछि शुभ मुहूर्तमा मुनिहरूले हिमालयकी पुत्रीका काली सहित अनेकौं नाम राखिदिए। ती देवी उमा हिमालयको घरमा शरद ऋतुको शुक्ल पक्षको चन्द्रमा जसरी देख्दा पनि सुन्दर देखिन्छ र हलक्कै बढ्दछ त्यसरी नै बढ्न थालिन्। ती सुशीलता सहितका गुणले परिपूर्ण तथा आफन्तकी धेरै प्यारी कन्यालाई आफ्ना बन्धुबान्धवले आफ्नो कुलको परम्परा अनुसार पार्वती भनेर बोलाउन थाले। उनकी माताले कालिकालाई उमा अर्थात् तपस्या नगर भनेर तपस्या गर्न रोकेकी हुनाले ती कन्यापछि लोकमा उमाका नामले प्रख्यात भइन्। त्यसपछि अध्ययन गर्ने समयमा पार्वतीले आफ्नो चित्तलाई एकाग्र बनाउँदै ज्यादै प्रसन्नतापूर्वक उत्तम गुरुबाट विद्या हासिल गरिन्। उनलाई पहिलो जन्ममा प्राप्त गरेको ज्ञान जस्ताको तस्तै प्राप्त भयो। यो कुनै एक समयको कुरा हो। तिमी भगवान शिवको प्रेरणाका प्रभावले हिमालयका घरमा गयौ। तिमी शिव तत्त्वका ज्ञाता भएका तिमीले उहाँको लीलाका विषयमा अरूले भन्दा धेरै जान्दछौ। हिमालयले तिमी घरमा आएको देखेर प्रणाम गरेर तिम्रो पूजा गरिसकेपछि आफ्नी पुत्री बोलाएर तिम्रा चरणमा प्रणाम गर्न लगाए। यसपछि हिमालयले आफ्नो सौभाग्यको प्रशंसा गर्दै तिमीसँग भने, तिमी सबैका ज्ञाता भएकाले सधैँ अरूको उपकार हुने कार्यमा लागिरहेका हुन्छौ। यसै कारण मेरी पुत्रीको जन्मकुण्डलीमा भएका गुण र दोषका विषयमा यथार्थ रूपमा बताइदेऊ। ममा मेरी पुत्री कसकी सौभाग्यवती पत्नी बन्ने हुन् भन्ने कुरा जान्ने जिज्ञासा रहेको छ। ब्रह्माजीले भन्नुभयो, तिमी ख्याल ठट्टा र कुरा गर्न ज्यादै सिपालु छौ। हिमालयले यसरी अनुरोध गरेपछि तिमीले कालिकाको हात हेर्दै उनका सबै अङ्गमा विशेष रूपले आँखा डुलाएर हिमालयसँग भन्यौ, यी पुत्री चन्द्रमाको आदि कला जस्तै बढेकी छन् तथा सबै प्रकारका शुभ लक्षणले यिनका अङ्गहरूको शोभा बढाएका छन्। यिनले आफ्ना पतिलाई आनन्दित बनाउनेछन् भने माता पिताको कीर्ति बढाउनेछन्। यी संसारमा भएका नारीहरूमध्ये सर्वोत्कृष्ट रहनेछन्। आफन्तहरूलाई आनन्दित बनाउने पतिव्रता हुनेछन्। तिम्री पुत्रीका हातमा सबै प्रकारका उत्तम लक्षण विद्यमान रहेका भए तापनि एउटा रेखा विलक्षण छ। त्यसको यथार्थ फलका विषयमा ध्यानपूर्वक सुन। यिनका पति योगी हुनेछन्, निर्गुण हुनेछन्, निष्काम हुनेछन्, मातापिता नभएका हुनेछन्, मान सम्मानको कुनै अर्थ नहुने, अपमानको पनि अर्थ नहुने खालका हुनेछन्। यसो हेर्दा सुन्दर नदेखिने वस्त्रलाई धारण गर्ने हुनेछन्, दिगम्बर हुनेछन्। तब ब्रह्माजीले भन्नुभयो, तिमीले बताएका सबै कुरा सत्य मानेर मेना र हिमालय ज्यादै दुखी भए तापनि पार्वती तिमीले बताएको लक्षण अनुसार आफ्नो भावी पति शिव हुने सम्झेर मनमा नै अति हर्षित भइन्।
नारदका कुरा असत्य नहुने निश्चय गरेर पार्वती शिवमा हृदयबाटै स्नेहभाव राख्न थालिन्। त्यस समयमा मनमा नै ज्यादै ज्यादै दुखी भएका हिमालयले तिमीसँग भने, त्यो रेखाका फलका विषयमा सुनेर म धेरै दुखी भएको छु। मैले आफ्नै पुत्रीलाई त्यो अवस्थाबाट बचाउनका लागि के गर्नुपर्दछ? तब ब्रह्माजीले भन्नुभयो, हिमालयका यस्ता कुरा सुनेपछि तिमीले त्यो समयमा भनेका थियौ, यी हातमा भएका रेखा ब्रह्माका लिपि भएकाले निश्चित रूपमा असत्य हुन सक्दैनन्। यसै कारण यी कन्याले त्यस्तै पति पाउनेमा कुनै दुविधा छैन। तर पनि यो रेखाको अनर्थकारी फलबाट बच्ने एउटा उपाय बताउँछु, तिमी ध्यानपूर्वक सुन, किनकि त्यो उपाय गर्दा तिमी सुखी हुनेछौ। मैले बताए अनुसारको वर भगवान शिव हुनुहुन्छ। उहाँ जेसुकै गर्न सक्षम हुनुभए तापनि उहाँले लीला गर्नका लागि अनेकौं रूपहरू धारण गर्नुहुन्छ। उहाँमा रहेका सबै कुलक्षण सद्गुण जस्तै हुनेछन्, किनकि सक्षम व्यक्तिमा कुनै दोष भए तापनि त्यसले उसलाई दुःख दिँदैन तथा असमर्थका लागि, कमजोरका लागि मात्रै त्यो दुःखदायक बन्दछ। यसको ज्ञान हासिल गर्नका लागि सूर्य, अग्नि र गङ्गाको उदाहरण ध्यान पुर्याउन उचित हुन्छ। यसै कारण तिमीले विवेक पुर्याएर आफ्नी कन्या शिवलाई सुम्पिदिनु। भगवान शिव सबैकै ईश्वर, सबैले सेवा गर्न योग्य, निर्विकार, सामर्थ्यशाली र अविनाशी हुनुभएकाले उहाँ चाँडै प्रसन्न हुनुहुन्छ। यसै कारण उहाँले पार्वतीलाई अवश्य स्वीकार गर्नुहुन्छ। फेरि उहाँ उमा र महेश्वर भनेका आदि समयदेखिका नै अथवा सनातन रूपमा एउटै स्वरूप हुनुहुन्छ। पार्वतीको उत्पत्ति भएको नै शिवसँग संयोग हुनका लागि हो। उहाँ विशेष गरेर तपस्याका माध्यमद्वारा वशमा गर्न सकिने भएकाले यदि पार्वतीले तपस्या गरिन् भने सबै काम राम्रो हुन्छ। ब्रह्मा पनि उहाँको अधीनमा रहन्छन् र उहाँले सबैलाई सुखी बनाउनुहुन्छ। यी पार्वती भगवान शिवकी ज्यादै प्यारी पत्नी भएर सधैँ उहाँका लागि अनुकूल हुनेछिन्। यिनले तपस्या गरेर भगवान शिवलाई आफ्नो वशमा पार्नेछिन् भने उहाँले पनि यिनी बाहेक अरू स्त्रीसँग विवाह गर्नुहुने छैन। यी दुवैमा हुने जस्तो उच्च कोटिको प्रेम न त कसैको भएको थियो, न यस समयमा भएको छ, न भविष्यमा हुनेछ। उहाँले देवताहरूको कार्य सफल बनाउनका लागि प्रायः नष्ट भइसकेका कामको पनि उद्धार गर्नुहुन्छ। यी पार्वतीसँग विवाह भएपछि भगवान शिव अर्धनारीश्वर हुनुहुनेछ, किनकि उहाँहरूको फेरि भेट हुनेछ। तिम्री पुत्री आफ्नो तपस्याका प्रभावले शिवलाई सन्तुष्ट गराएर उहाँको शरीरको आधा भाग वा उहाँकी अर्धाङ्गिनी बन्नेछिन्। यसैले तिमीले यी कन्या भगवान शिव बाहेक कसैलाई दिनु हुँदैन। यो देवताहरूको धेरै गोपनीय रहस्य भएकाले यसलाई सधैँ गोप्य राख्नुपर्दछ। तब हिमालयले भने, मैले सुनेअनुसार भगवान शिव सबै किसिमका आसक्तिहरू त्यागेर आफ्नो मनलाई वशमा राखेर सधैँ तपस्या गरिरहनुहुन्छ। उहाँलाई देवताहरूले पनि देख्न सक्दैनन्। यसरी एकाग्र भएर ध्यान मार्गमा लाग्नुभएका शिवले परब्रह्ममा लगाएको आफ्नो मनलाई त्यहाँबाट कसरी हटाउनुहुन्छ? उहाँले आफ्नो ध्यान त्यागेर कसरी विवाह गर्नुहुन्छ भन्ने कुरामा म दुविधामा रहेको छु। जुन बत्तीको ज्वाला जस्तै अति प्रकाशमय अविनाशी प्रकृतिभन्दा यथार्थमा अलग विकार रहित निर्गुण सगुण कसैमा भेदभाव नगर्ने शान्त परब्रह्म हुनुहुन्छ। त्यही उहाँको आफ्नो सदाशिव नाम भएको स्वरूप हो। यसै कारण उहाँले सबैतिर त्यही रूप मात्र देख्नुहुन्छ। यो कुरा यहाँ आएका किन्नरहरूले बताएका हुनाले सत्य हो। अर्को कुरा, प्राचीन कालमा भगवान शिवले सतीदेवीका अगाडि एउटा प्रतिज्ञा गर्नुभएको थियो। त्यस समयमा उहाँले सतीसँग म तिमी बाहेक अन्य कुनै पनि स्त्रीलाई आफ्नी पत्नी बनाउनका लागि स्वीकार गर्दिन भन्नुभएको थियो। यस प्रकारको प्रतिज्ञा गर्नुभएका उहाँले अहिले सतीदेवीको मृत्यु भएपछि अर्की कुनै स्त्रीलाई कसरी स्वीकार गर्नुहोला र? तब नारदजीले भन्नुभयो, यस विषयमा तिमीले चिन्ता गरिरहनु पर्दैन, किनकि तिम्री पुत्री काली नै प्राचीन कालमा दक्षकी पुत्री सती भएकी थिइन्। यो कुरा हामीले तिमीलाई पार्वतीको जन्मका लागि पहिले उमासँग प्रार्थना गर्ने समयमा पनि भनेका थियौँ। त्यस समयमा अघिल्लो जन्ममा यिनको नाम सती थियो। ती सती दक्षकी कन्याका रूपमा उत्पन्न भएर शिवकी ज्यादै प्यारी पत्नी बनेकी थिइन्। उनले आफ्नो पिताको यज्ञमा भएको अनादर र आफ्ना पतिको पनि अपमान भएको सहन नसकेर ज्यादै रिसाउँदै आफ्नो शरीर परित्याग गरेकी थिइन्। तिनै सती अहिले तिम्री पुत्रीका रूपमा उत्पन्न भएकी हुन्। तिम्री पुत्री साक्षात् भगवती भएकी हुनाले यी पार्वती शिवकी पत्नी हुनेमा कुनै पनि प्रकारको दुविधा छैन। तिमीले यो सबै कुरा हिमालयलाई विस्तारमा बताइदेऊ। पार्वतीको योभन्दा पहिलेको स्वरूप र चरित्रले प्रेमभाव बढाउँदछ। तिमीबाट कालीका बारेमा सबै कुरा सुनेपछि हिमालय ज्यादै सन्तुष्ट भए तथा तिमीबाट आफ्नो पहिलो जन्मको कथा सुनेर पार्वतीले लाजले शिर झुकाइन् तथा उनको मुखमण्डलमा मन्द मुस्कान फैलियो। यसपछि तिमी त्यसै समयमा स्वर्गलोक गयौ तथा हिमालय पनि मनमनै ज्यादै आनन्दित हुँदै आफ्ना भवनभित्र पसे। हिमालयलाई यसभन्दा पहिले बताइए अनुसारको उपदेश दिएर तिमी स्वर्गलोक गएको केही समय बितेपछि एक दिन मेनाले हिमालयका नजिकमा गएर उनलाई प्रणाम गर्दै उनीसँग विनम्रतापूर्वक भनिन्, आफ्नो स्त्री स्वभावका कारणले त्यो दिन नारदले भनेको कुरा मैले स्पष्ट रूपमा बुझ्न सकिनँ, तर पनि म तपाईँसँग आफ्नी कन्याको कुनै सुन्दर वरसँग विवाह गरिदिन अनुरोध गर्दछु तथा त्यो विवाह यथार्थ रूपका अतुलनीय व्यक्तिसँग होस्, आनन्ददायक होस्, अतुलनीय होस्। पार्वतीको पति सबै प्रकारका शुभ लक्षणहरूले परिपूर्ण उच्च कुलको हुनुपर्छ, किनकि मेरी पुत्री मेरा लागि आफ्नो प्राणभन्दा पनि प्यारी छन्। यसैले उनी उत्तम वर पाएर प्रसन्न र सुखी हुने कार्य गर्नुहोला। यस प्रकारका कुरा गरिसकेपछि मेना आफ्ना पतिका चरणमा परिन्। त्यस समयमा उनका आँखाबाट आँसुका धारा बहिरहेका थिए। हिमालयले उनलाई उठाएर यथार्थ कुरा सम्झाउने सिलसिलामा भने, म तिमीलाई वास्तविक र तात्विक कुरा बताउँछु, तिमी मेरो कुरा ध्यानपूर्वक सुन। नारदले बताएको कुरा कहिल्यै झुटो हुन सक्दैन। यदि तिमीलाई आफ्नी पुत्रीको माया छ भने तिमीले आफ्नी पुत्रीलाई एकाग्रतापूर्वक भगवान शिवको तपस्या गर्ने उपदेश प्रदान गरे। यदि भगवान शिवले प्रसन्न भएर पार्वतीसँग विवाह गर्नुभयो भने त्यो हामी सबैका लागि ज्यादै कल्याणदायक हुन्छ, किनकि भगवान शिवका नजिकमा परेपछि सबै अमङ्गल पनि मङ्गल हुन्छन्। यसै कारण तिमीले आफ्नी पुत्रीलाई शिवलाई प्राप्त गर्नका लागि कठोर तपस्या गर्ने उपदेश देऊ। हिमालयका यस प्रकारका कुरा सुनेपछि मेना ज्यादै प्रसन्न भइन्। उनी आफ्नी पुत्रीमा तपस्या गर्ने चाहना उत्पन्न गराउन पार्वतीलाई उपदेश दिने इच्छाले उनको नजिकमा गइन्। तर आफ्नी पुत्रीको ज्यादै कोमल शरीर देखेर उनको मन धेरै चिन्तित भएकाले उनका दुवै आँखाबाट आँसु बग्न थालेपछि उनले आफ्नी पुत्रीलाई उपदेश दिने साहस जुटाउन सकेनन्। आफ्नी माताको अवस्था ज्यादै चिन्तित भएको देखेपछि सबै कुराको ज्ञान भएकी देवी पार्वतीले तत्कालै मातालाई आश्वासन दिँदै भनिन्, तिमीमा सम्झने क्षमता धेरै भएकाले मेरो कुरा ध्यानपूर्वक सुन। म तिमीलाई आज बितेको रात्रिको ब्रह्म मुहुर्तमा मैले देखेको स्वप्नका विषयमा विस्तारमा बताउँछु। मलाई स्वप्नमा एउटा दयालु र तपस्वी ब्राह्मणले शिवलाई प्रसन्न गराउनका लागि ज्यादै कठोर तपस्या गर्ने उपदेश दिएका छन्। पार्वतीका यस प्रकारका कुरा सुनेपछि मेनाले तत्कालै आफ्ना पति हिमालयलाई बोलाएर पुत्रीले देखेको स्वप्नका बारेमा यथार्थ रूपमा बताइन्। यसरी मेनाबाट पुत्रीले देखेको सपनाको कुरा सुनेर ज्यादै प्रसन्न भएका हिमालयले आफ्नी पत्नीलाई सम्झाउँदै भने, मैले पनि बितेको रात्रिमा एउटा स्वप्न देखेको थिएँ, त्यो बताउँछु, तिमी ध्यानपूर्वक सुन। एउटा धेरै उत्तम तपस्वी थिए। उनको शरीरका लक्षण नारदले बताए अनुसारका थिए। उनी तपस्या गर्नका लागि ज्यादै प्रसन्नतापूर्वक मेरो नगरका नजिकमा आए। उनलाई देखेर म धेरै हर्षित हुँदै आफ्नै पुत्रीलाई लिएर उनका नजिकमा गएँ। त्यस समय मलाई उहाँ नारदले बताएका भगवान शिव हुनुभएको ज्ञान भयो। त्यसपछि मैले आफ्नै पुत्रीलाई ती तपस्वीको सेवा गर्ने उपदेश दिएँ भने उहाँसँग पनि आफ्नै पुत्री स्वीकार गरिदिन प्रार्थना गरेँ। तर त्यस समयमा उहाँले मेरो कुरा स्वीकार गर्नु भएन। त्यही कुरामा त्यहाँ साङ्ख्य र वेदान्तको मान्यताका आधारमा धेरै ठुलो विवाद हुन थाल्यो।
त्यसपछि उहाँको आज्ञा अनुसार मेरी पुत्रीले त्यहीँ बसेर आफ्नो मनलाई उहाँमा एकाग्र गराएर उहाँको सेवा गर्न थालिन्। यसै कारण मेरो मान्यतामा हामीले केही समयसम्म यो स्वप्नको फलको प्रतीक्षा गर्न उचित हुन्छ। यस प्रकारका कुराकानी गरेर हिमालय र मेना त्यो सपनाको परीक्षण गर्न थाले। भगवान शिवको यस ज्यादै पवित्र मङ्गलदायक भक्तिभाव बढाउने र उत्तम रहेको छ। तिमी यसका विषयमा ज्यादै श्रद्धापूर्वक सुन। दक्ष प्रजापतिको यज्ञबाट फर्किएर आफ्नो निवास स्थान कैलाश पर्वतमा आफ्नी प्राणप्यारीसँग वियोग भएकाले अति चिन्तित हुनुभएका भगवान शिव सतीको चिन्तन गर्न थाल्नुभयो। उहाँले आफ्ना पार्षदहरूलाई बोलाएर सतीको सम्झनाले शोकाकुल हुँदै उनका गुणहरूका विषयमा प्रेमपूर्वक वर्णन गर्न थाल्नुभयो। उहाँले यो सबै संसारलाई देखाउनका लागि गर्नुभएको थियो। त्यसपछि उहाँ गृहस्थाश्रमको सुन्दर अवस्था र पद्धति वा नियम परित्याग गर्दै यथार्थ रूपमा निर्वस्त्र भएर ज्यादै उन्मत्त हुँदै सबै लोकमा घुम्न थाल्नुभयो। उहाँ लीला गर्न अति सिपालु हुनुभएकाले उहाँले वियोगजन्य पीडा देखाउन थाल्नुभयो। यसरी सतीसँग बिछोड भएर ज्यादै चिन्तित हुनुभएका भगवान शिव उनलाई कतै नदेखेपछि फेरि फर्किएर कैलाश पर्वतमा आउनु भएर मनलाई एकाग्र गराएर सबै प्रकारका दुःखहरू विनाश गरिदिने समाधिमा बस्नुभयो। उहाँले समाधिमा अविनाशी स्वरूपको दर्शन गर्न थाल्नुभयो। उहाँ तीनवटै गुणरहित भएर धेरै लामो समयसम्म स्थिर भएर समाधिमा बस्नुभयो। उहाँ नै मायाको अधिपति निर्विकार परब्रह्म हुनुहुन्छ। यसरी असङ्ख्य वर्ष बिताएपछि उहाँले समाधिलाई परित्याग गर्नुभयो। अब म तिमीलाई उहाँको त्यसपछिको चरित्रका विषयमा यथार्थ रूपमा बताउँछु। त्यस समयमा धेरै परिश्रमका कारणले उहाँको निधारमा उत्पन्न भएको पसिनाको एउटा थोपा भुइँमा खसेर तत्कालै एउटा बालकमा परिणत भयो। त्यो बालकका हात चारवटा थिए भने उसको शरीरको कान्ति रातो र आकार ज्यादै आकर्षक थियो। त्यो अलौकिक प्रकाश सम्पन्न बालक सहनै नसकिने तेज सम्पन्न भए तापनि भगवान शिवका अगाडि साधारण बालक जस्तै गरेर रुन थाल्यो। यसरी त्यो बालक रुन थालेपछि भगवान शिवसँग धेरै डराएकी पृथ्वीले एउटी ज्यादै सुन्दरी स्त्रीको रूप धारण गरी त्यहाँ प्रकट भएर त्यो बालकलाई तत्कालै उठाएर आफ्नो काखमा राखी आफूमाथि प्रकट हुने दुग्धलाई स्तनका रूपमा उसलाई पिलाउन थालिन्। उनले ज्यादै स्नेहपूर्वक त्यो बालकलाई चुम्बन गर्दै आफ्नै बालक सम्झिएर हाँस्दै त्यसलाई खेलाउन थालिन्। भगवान शिवको कल्याण गर्ने अभिलाषाले अभिप्रेरित भएकी पृथ्वी अन्तरात्माबाटै त्यो बालककी माता बनिन्। यो समग्र संसारको सृष्टि गर्ने भगवान शिवले पृथ्वीको त्यो चरित्र देखेर हाँस्दै उनीसँग भन्नुभयो, तिमी धन्य हौ। तिमीले मेरो यो पुत्रको प्रेमपूर्वक पालन पोषण गर। यो उत्तम बालक मेरो पसिनाबाट तिमी माथि उत्पन्न भएको हो। यो बालक मेरो पसिनाबाट उत्पन्न भए तापनि तिम्रै नामसँग जोडिएर तिम्रै पुत्रका रूपमा प्रख्यात हुनेछ। यो सधैँ आदिदैविक, आदिभौतिक र आध्यात्मिक तापरहित ज्यादै गुणवान र भूमि प्रदायक हुनेछ तथा यसले मलाई पनि आनन्दित बनाउनेछ। तिमीले यसलाई आफ्नो चाहना अनुसार स्वीकार गर। ब्रह्माजीले भन्नुभयो। यस प्रकारका कुरा गरिसकेपछि भगवान शिव शान्त हुनुभयो। उहाँको मनमा भएको सतीसँगको बिछोडको पीडा केही घटेको थियो। उहाँ वियोगको पीडाको कुनै असर नपर्ने भए तापनि उहाँले लौकिक नियमको पालना गर्नुभएको थियो। यथार्थमा उहाँ निर्विकार परमात्मा हुनुहुन्छ। भगवान शिवले दिनुभएको आज्ञा सहर्ष स्वीकार गरेर पुत्रसहित पृथ्वी आफ्ना ठाउँमा गएकी हुनाले उनी धेरै आनन्दित भइन्। त्यो बालक मङ्गलका नामले प्रख्यात भयो तथा युवा भएपछि उसले काशी गएर धेरै लामो समयसम्म भगवान शिवको सेवा गर्यो। यसपछि त्यो शिवका कृपाले ग्रहको पद प्राप्त गरेर तत्कालै शुक्रलोकभन्दा माथि रहेको अलौकिक लोकमा गयो। हिमालयकी पुत्री शक्ति रूपिणी पार्वती हिमालयका घरमा रहेर बढ्न थालिन्। उनी 8 वर्षकी भएपछि सतीदेवीको बिछोडले ज्यादै चिन्तित हुनुभएका शिवले उनी जन्मिएको खबर सुन्नुभयो। ती धेरै आश्चर्यजनक बालिकालाई सम्झेर उहाँ मनमा नै आनन्दित हुनुभयो। यसै समयमा भगवान शिवले लौकिक विधि अनुसार मनलाई एकाग्र गराउने अभिप्रायले तपस्या गर्ने विचार गर्नुभयो। यसपछि उहाँ नन्दी सहितका केही शान्त स्वभाव भएका पार्षदहरू लिएर हिमालयको ब्रह्मधामबाट च्युत भएर सबै पाप पखाल्न गङ्गा निस्किएर पृथ्वी लोकमा आएकी पवित्र शिखरमा रहेको गङ्गा अवतार नाम भएको तीर्थमा जानुभयो तथा उहाँले त्यहाँ बसेर तपस्या गर्न थाल्नुभयो। उहाँ ज्यादै एकाग्रतापूर्वक चेतन ज्ञान स्वरूप नित्य प्रकाश सम्पन्न निर्दोषी जगतरूपी आनन्द स्वरूप अद्वैत र आश्रयविहीन आफ्नो आत्मारूपी परमात्माको चिन्तन गर्न थाल्नुभयो। यसरी भगवान शिव ध्यानमा एकाग्र हुनुभएपछि नन्दी सहितका केही पार्षदले पनि ध्यान गर्न थाले। त्यस समयमा केही प्रमथगणले मात्र शिवको सेवा गर्दथे। तिनीहरू पूर्ण रूपमा शान्त रहन्थे तथा केही द्वारपाल बनेका थिए। उहाँले त्यहाँ आएर तपस्या गरिरहनु भएको जानेपछि हिमालय उहाँको दर्शन गर्ने अभिलाषा लिएर उहाँ रहनुभएका ठाउँमा आए। उनले त्यहाँ आएर उहाँका सेवकसहित भगवान शिवलाई प्रणाम गरी उहाँको पूजा गरेर दुवै हात जोडेर स्तुति गरिसकेपछि भने, तपाईँ यहाँ आउनु मेरो ठुलो सौभाग्यको कुरा हो। तपाईँले म माथि धेरै कृपा गर्नुभयो। आज मेरो जीवन सफल भएकाले म धेरै धेरै धन्य भएँ, किनकि तपाईँले यहाँ आउने कष्ट गर्नुभयो। यदि तपाईँले मलाई आफ्नो सेवक सम्झिएर हजुरको सेवा गर्ने आज्ञा दिनुभयो भने म ज्यादै प्रसन्नतापूर्वक आफ्नो चित्त एकाग्र बनाएर तपाईँको सेवा गर्नेछु। हिमालयका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले अलिअलि आँखा उगार्दा आफ्ना सेवकसहित आएका हिमालयलाई देख्नु भएपछि ध्यान योगमा रहनुभएका भगवान शिवले मुस्कुराउँदै भन्नुभयो, म तिम्रो शिखरको एकान्तमा तपस्या गर्न आएको हुनाले तिमीले कोही पनि मेरो छेउमा आउन नसक्ने व्यवस्था मिलाऊ। तिमी महात्मा तपस्या गर्न ज्यादै उत्तम ठाउँ भएकाले तिमीले सधैँ मुनि देवता राक्षसहरू र अरू महात्माहरूलाई आश्रय दिन्छौ। तपस्वीजनहरू सधैँ तिमी माथि बस्दछन्। तिमी गङ्गाद्वारा अभिषिक्त भएकाले सधैँका लागि पवित्र भएका छौ तथा अरूको उपकार गर्ने र सबै पर्वतहरूका शक्तिशाली राजा हौ। म यो गङ्गा निस्किएको ठाउँमा बसेर आत्मालाई संयमित बनाउँदै प्रसन्नतापूर्वक तपस्या गर्नेछु। तिमीले मेरो तपस्यामा कुनै व्यवधान उत्पन्न हुन नसक्ने व्यवस्था मिलाऊ। मेरा लागि यही तिमीले गर्ने सबैभन्दा ठुलो सेवा हो। हिमालयलाई यस प्रकारको आज्ञा दिएर भगवान शिव शान्त हुनुभएपछि उनले शिवसँग भने, आज मैले आफ्नो ठाउँमा आउनुभएका तपाईँको स्वागत र पूजा गर्न पाउनु मेरो ठुलो ठुलो सौभाग्यको कुरा हो। देवताहरूले ज्यादै कठोर तपस्या गरेर पनि दर्शन पाउन नसक्ने तपाईँ आफै यहाँ आउनुभएको छ। मभन्दा ठुलो सौभाग्यशाली र धर्मात्माहरू कोही छैन, किनकि तपाईँ मेरो पीठमा तपस्या गर्न आउनुभएको छ। आज मैले आफूलाई देवताहरूका राजा इन्द्रभन्दा पनि भाग्यशाली सम्झिएको छु, किनकि तपाईँले आफ्ना सेवकसहित यहाँ आएर म माथि अनुकम्पा गर्नुभएको छ। यहाँ तपाईँले कुनै व्यवधान रहित उत्तम तपस्या गर्नुहोस्। म तपाईँको सेवक भएकाले सधैँ हजुरको आज्ञा पालन गर्नेछु। उहाँसँग यस प्रकारका कुराकानी गरिसकेपछि हिमालय तत्कालै आफ्ना घरमा फर्किए। उनले आफ्नी पत्नी मेनालाई त्यो सबै कुरा विस्तारमा सुनाए। त्यसपछि हिमालयले आफूसँगै गएका आफन्त र आफ्ना सबै सेवकहरूलाई बोलाएर सम्झाउँदै भने, आजदेखि कोही पनि मेरो पीठमा रहेको गङ्गा निस्किएको ठाउँमा जाने छैन। यो मेरो आज्ञा उल्लङ्घन गरेर कोही त्यहाँ गयो भने म त्यो दुष्टलाई विशेष दण्ड दिनेछु। त्यसपछि हिमालय फलफुल लिएर आफ्नी पुत्रीसहित भगवान शिवका नजिकमा गए। त्यहाँ गएर उनले ध्यानमा एकाग्रतापूर्वक लाग्नुभएका शिवलाई प्रणाम गरेर आफ्नी आश्चर्यजनक कन्या पार्वतीलाई हृदयबाटै उहाँको सेवामा समर्पित गर्ने सिलसिलामा उनले फलफुल सहितका सामग्री तथा आफ्नी पुत्रीलाई अगाडि राखेर भगवान शिवसँग भने, मेरी पुत्री, तपाईँ भगवान शिवको सेवा गर्न ज्यादै उत्साहित भएकी छन्। यसै कारण तपाईँको आराधना गर्ने अभिलाषाले मैले यिनलाई आफूसँगै ल्याएको छु। यिनले आफ्ना दुईवटै सङ्गिनी सहित भएर सधैँ तपाईँको सेवा गर्नेछिन्। यदि तपाईँले म माथि अनुकम्पा गर्नुहुन्छ भने यी कन्यालाई हजुरको सेवा गर्ने आज्ञा दिनुहोस्। हिमालयका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले पार्वतीलाई हेरेर आँखा चिम्लनुभयो तथा आफ्नो सत्व रज र तमभन्दा अलग अविनाशी परमतत्त्वरूपी स्वरूपको ध्यान गर्न थाल्नुभयो। त्यस समयमा भगवान शिव उत्तम आसनमा बसेर तपस्यामा एकाग्र हुनुभयो।
यसपछि हिमालयले फेरि शिर निहुर्याएर उहाँका चरणमा प्रणाम गरे। हुन त उनको हृदय दुखी भएको थिएन, तर पनि उनमा उहाँले मेरो प्रार्थना भगवान शिवले स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने दुविधा रहेको थियो। यसपछि हिमालयले भगवान शिवसँग भने, म तपाईँका शरणमा पर्न आएको हुनाले आँखा खोलेर मतिर हेरिदिनुहोस्। तपाईँले सबै प्रकारका आपत्तिहरूबाट मुक्त गराइदिनुहुन्छ। यस्ता परमात्मालाई म प्रणाम गर्दछु। तपाईँले मलाई आफ्नी पुत्रीसहित प्रत्येक दिन तपाईँको दर्शन गर्न आउने आज्ञा दिनुहोस्, ब्रह्माले भन्नुभयो। हिमालयका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले ध्यान छाडेर आँखा खोल्दै केही विचार गरेर उनीसँग भन्नुभयो, यी कन्यालाई आफ्नो घरमा राखेर आएको अवस्थामा मात्र तिमीले मेरो दर्शन पाउन सक्नेछौ। भगवान शिवका यस्ता कुरा सुनेपछि हिमालयले शिर निहुर्याउँदै भने, हजुरको दर्शन पाउन नसक्नुको कारणका विषयमा म यथार्थ रूपमा जान्न चाहन्छु। के यिनी तपाईँको सेवा गर्न योग्य छैनन्? यदि त्यसो होइन भने यिनलाई यहाँ ल्याउन नहुने कारण मैले बुझ्न सकिनँ। उनका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले हाँस्दै र विशेष रूपमा दुष्ट योगीहरूको लौकिक व्यवहार प्रष्ट पार्ने सिलसिलामा भन्नुभयो, यी कन्या ज्यादै सुन्दर कमर भएकी, पातलो शरीर सम्पन्न, अनुहार चन्द्रमा जस्तै र सबै प्रकारका लक्षणहरूले परिपूर्ण भएकी हुनाले तिमीले यिनलाई मेरा नजिकमा ल्याउन उचित हुँदैन। वेदका ज्ञाता विद्वानहरूले नारीलाई मायाको अर्को रूप बताएका छन्। त्यसमा पनि विशेष गरेर युवती स्त्रीले तपस्वीको तपस्यामा व्यवधान उत्पन्न गराइदिन्छन्। म तपस्वी र त्यागी भएकाले सधैँ मायाभन्दा धेरै टाढा रहने हुँदा मलाई युवती स्त्रीको कुनै औचित्य छैन। यसै कारण तिमीले मसँग फेरि यस प्रकारका कुरा नगर्न उचित हुन्छ, किनकि तिमी वैदिक धर्मका ज्ञाता ज्ञानीहरूमध्ये सर्वोत्कृष्ट र धेरै विद्वान छौ। स्त्रीसँग सङ्गत गरिसकेपछि मनमा तत्कालै विषय वासना उत्पन्न हुने सम्भावना हुन्छ। त्यसको फलस्वरूप जुन अहिले यो वैराग्य प्राप्त भएको छ त्यो नष्ट हुन्छ। यसरी वैराग्य नष्ट भएपछि तपस्वीको उत्तम तपस्यामा विचलनता आउँछ। यही कुरा नारीहरूका लागि पुरुषको उपस्थितिले पनि तत्काल त्यस्तै प्रभाव पार्दछ। त्यसैले नारी पुरुषका लागि जो तपस्या मार्गमा छन्, वैराग्य मार्गमा छन्, उनीहरूका लागि विपरीत लिङ्गी युवक युवतीको उपस्थिति पक्कै पनि सुन्दर हुँदैन। हिमालयसँग यस प्रकारका कुराकानी गरिसकेपछि भगवान शिव शान्त हुनुभयो। उहाँका यस्ता दोषविहीन, ममता रहित र कठोर वचन सुनेर पार्वतीका पिता हिमालय ज्यादै आश्चर्यचकित तथा केही व्याकुल भएकाले चुप लागे। यसरी हिमालय आश्चर्यचकित भएको देखेर पार्वतीले भगवान शिवलाई प्रणाम गर्दै स्पष्ट भाषामा भनिन्, तपाईँले तपस्वी भएर हिमालयसँग यस प्रकारका कुरा गर्न उचित हुने थिएन। तपाईँ ज्ञानमा स्पष्ट हुनुभए तापनि आफ्नो कुराको उत्तर मबाट सुन्नुहोस्। तपाईँमा तपस्या गर्ने शक्ति रहेको हुँदा तपाईँले धेरै कठोर तपस्या गर्नुहुन्छ। त्यही शक्तिका कारणले तपाईँमा तपस्या गर्ने विचार उत्पन्न भएको हो। ती सबै कर्म गर्ने शक्तिलाई प्रकृति भनिन्छ। यिनै प्रकृतिबाट सृष्टि, पालन र संहारको काम हुन्छ। तपाईँले म आफूको हुँ र सूक्ष्म प्रकृति के हो भन्ने विषयमा विचार गर्नुहोस्। प्रकृति नभएको अवस्थामा लिङ्गरूपी शिव कसरी हुन सक्दछन्? तपाईँ प्रकृतिकै कारण सधैँ प्राणीहरूका लागि आराधना, वन्दना र चिन्तन गर्न योग्य हुनुभएको हो। यी सबै कुरालाई दृष्टि गर्दा जे भन्न उचित लाग्छ त्यही भन्नुहोस्। पार्वतीका यस प्रकारका कुरा सुनेपछि ज्यादै प्रसन्न हुनुभएका लीला गर्न धेरै सिपालु भगवान शिवले हाँस्दै भन्नुभयो, म सर्वोत्कृष्ट तपस्याका माध्यमद्वारा प्रकृतिको विनाश गरेर तात्विक रूपमा प्रकृति रहित शिवका रूपमा रहन्छु। यसै कारण सत्पुरुषले कुनै पनि अवस्थामा वा कहिल्यै पनि प्रकृतिका वशमा नपरेर लौकिक व्यवहारबाट धेरै टाढा र विकार रहित भएर रहनु पर्दछ। भगवान शिवका लौकिक व्यवहार अनुसारका यस प्रकारका कुरा सुनेर पार्वतीले मनमा हाँस्दै ज्यादै सुमधुर वचनमा भनिन्, के तपाईँले गर्नुभएको कुरा प्रकृतिका वचन होइनन्? यो सबै कुरालाई दृष्टिगत गर्दै जुन यथार्थ कुरा हो त्यही मात्र गर्न उचित हुन्छ। यो सबै प्रकृतिले बेरिएको छ। यसैले तपाईँले बोल्न र केही गर्न पनि हुँदैन, किनकि बोल्नु तथा केही गर्नुको कारण पनि प्रकृति नै हो। प्रकृति नभएको भए तपाईँ बोल्न सक्नु हुँदैन थियो। यसमा तपाईँले आफ्नो अन्तरात्मामा विचार गर्नुहोस्, किनकि तपाईँले जे जति सुन्नुहुन्छ, जे भोजन गर्नुहुन्छ, जे कर्म गर्नुहुन्छ, त्यो सबै प्रकृतिकै कार्य हो।
यसै कारण अनावश्यक विवाद गरिरहनुको कुनै औचित्य छैन। यदि तपाईँ यथार्थ रूपमा प्रकृतिभन्दा अलग रहनुभएको छ भने यस समयमा यो हिमालय पर्वतमा किन तपस्या गरिरहनु भएको हो? तपाईँलाई प्रकृतिले निलिसकेको छ, यसै कारण तपाईँलाई आफ्नो स्वरूपको ज्ञान छैन। यदि तपाईँलाई आफ्नो स्वरूपको ज्ञान छ भने यो तपस्या के का लागि गरिरहनु भएको छ? म तपाईँसँग वाद विवाद गरिरहन चाहन्न, किनकि विद्वान अनुमानलाई नभएर प्रत्यक्षलाई मात्र प्रमाण मान्दछन्। यसै कारण ज्ञानीहरूले प्राणी मात्रका इन्द्रियहरूका विषयलाई प्राकृतिक मान्नुपर्दछ। यहाँ धेरै कुरा गरिरहनुको कुनै औचित्य छैन। यसै कारण मैले बताउन लागेको तात्विक कुरा सुन्नुहोस्। म प्रकृति र तपाईँ शिव भएकोमा कुनै दुविधा छैन। मेरो अनुकम्पाले मात्र तपाईँ सगुण र साकार हुनुभएको हो। मेरो अभावमा तपाईँको कुनै औचित्य नहुने भएकाले तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँ आफ्ना इन्द्रियहरूलाई वशमा राख्न सक्षम हुनुभए तापनि तपाईँले प्रकृतिका वशमा परेर सधैँ अनेकौं प्रकारका कर्म गरिरहनुहुन्छ भने कसरी विकार रहित हुनुभयो र कसरी ममा लिप्त हुनुहुन्न? यदि तपाईँ प्रकृतिभन्दा यथार्थ रूपमा अलग रहनुभएको छ भने तपाईँले मेरो नजिकमा बस्न पनि डराउनु पर्ने हो। पार्वतीका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले उनलाई जवाफ दिने क्रममा वेदान्त शास्त्रका आधारमा भन्नुभयो, यदि तिमीले सांख्यको मान्यतामा आधारित भएर यो कुरा गरेकी हौ भने प्रत्येक दिन मेरो सेवा गर, तर यो सेवा शास्त्र विरुद्ध हुनु हुँदैन। पार्वतीसँग यस प्रकारका कुरा गरिसकेपछि आफ्ना भक्तहरूमा अनुकम्पा गर्ने भगवान शिवले हिमालयसँग भन्नुभयो, म यो तिम्रो ज्यादै रमाइलो शिखरको भूमिमा उत्तम तपस्या र आफ्नो ज्यादै आनन्दमय परमार्थ स्वरूपको चिन्तन गर्दै घुमफिर गर्नेछु। यसै कारण तिमीले मलाई यहाँ तपस्या गर्ने अनुमति देऊ, किनकि तिम्रो बिना अनुमति यहाँ कुनै तपस्या गर्न सकिँदैन। भगवान शिवका यस्ता कुरा सुनेपछि हिमालयले हात जोडेर विनम्रतापूर्वक उहाँसँग भने, तपाईँ आफै देवता, असुर र मनुष्य सहितको समग्र जगत हुनुभएकाले म तुच्छले केही भनिरहनु पर्ने आवश्यकता नै रहेन। हिमालयका यस प्रकारका कुरा सुनिसकेपछि भगवान शिवले उनीहरूलाई जानका लागि आज्ञा दिनुभयो। भगवान शिवबाट आज्ञा पाएपछि हिमालय आफ्ना ठाउँमा गए। उनी प्रत्येक दिन पार्वती सहित भगवान शिवको दर्शन गर्न आउने गर्दथे। पार्वतीले आफ्ना पिता बाहेक आफ्ना दुईटै सङ्गिनी सहित सधैँ भगवान शिवका नजिकमा गएर उहाँको भक्तिपूर्वक सेवा गर्दथिन्। भगवान शिवको आज्ञा पाएकाले उनलाई नन्दी लगायत कसैले पनि रोक्दैनथे। त्यहाँ भएका सबै गणले उहाँको आज्ञा पालन गर्थे, जसका विषयमा विचार गर्दा एक अर्कासँग अभिन्न भएको अनुभूति हुन्छ। उहाँ शिव पार्वतीले विभिन्न सांख्य वेदान्त लगायतका दर्शनका आधारमा गरेको कुराकानी ज्यादै सुखदायक छ। त्यसका बारेमा मैले तिमीलाई बताइदिएँ। भगवान शिवले हिमालयको अनुरोधमा उनकी पुत्रीलाई आफ्ना नजिकमा बसेर सेवा गर्ने आज्ञा दिनुभयो। यसरी सेवा गर्ने सिलसिलामा पार्वतीले भगवान शिवलाई धेरै तरिकाले सेवा गर्न थालिन्। 16 उपचारले उहाँको विधिपूर्वक पूजा गरी चरणमा प्रणाम गरेर पिताको घरमा जान लागे। यसरी ध्यानमा एकाग्र हुनुभएको सेवामा लागेकी पार्वतीले धेरै लामो समयसम्म बिताउँदा पनि उनले आफ्ना इन्द्रियहरूलाई वशमा राखेर पहिलेको जस्तै गरी उहाँको सेवा गरिरहिन्। यसरी उनले ज्यादै एकाग्रतापूर्वक आफ्नो सेवा गरेको देखेपछि भगवान शिवको मनमा पार्वतीले तपस्या गरेर उनमा भएको घमण्ड यथार्थ रूपमा नष्ट भएपछि मात्र म यिनीसँग विवाह गर्छु भन्ने भावना उत्पन्न भयो। आफ्नो मनमा यस प्रकारको निश्चय गरेर लीला गर्न ज्यादै सिपालु भगवान शिव तत्कालै ध्यान गर्न थाल्नुभयो। यसरी उहाँ ध्यानमा लाग्नुहुँदा उहाँको मनमा अन्य कुनै चिन्तन रहेन। पार्वतीले प्रत्येक दिन भगवान शिवको स्वरूपको निरन्तर चिन्तन गर्दै ज्यादै भक्तिभावले उहाँको सेवा गरिरहिन्। भगवान शिव सधैँ शुद्ध भावले त्यहाँ रहेकी पार्वतीलाई हेरेर आनन्दित रहन लाग्नुभयो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा महादेव र पार्वतीका विभिन्न लीलाहरूले सम्पन्न कथाहरूलाई लिएर उपस्थित हुनेछौँ।
देवाधिदेव महादेवको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। धर्म दर्पणलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यस्तै गरेर डिस्क्रिप्सन बक्समा राखिएका अन्य सामाजिक सञ्जालका जुन धर्म दर्पणका लिङ्कहरू रहेका छन् तीबाट टिकटक, फेसबुक लगायत अन्य क्षेत्रमा पनि जोडिनका लागि आग्रह गर्दै भगवान गौरीशङ्करको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।